यो अहिलेको हाम्रो लोकेसन भनेको चाहिँ जोरपाटीदेखि थोरै अगाडि आरुबारी बस पार्कदेखि देब्रेपट्टिको रहेछ होइन। कङ्ग्रेचुलेसन। सनी छैको चाहिँ मैले यहाँ रिसिभ गर्छु।
त्यसकारण यो फुल भनेको सबैभन्दा ठुलो, हामीले सबैभन्दा पहिला पूजा गर्दा पनि फुल पूजा भन्छौँ नि, त्यसकारण एकदम यो महत्त्वपूर्ण हो।
युट्युब च्यानल मास्टर सुदिशबाट आउनेछ।
Thank you so thank you thank you.
भोलि भोलि धन्यवाद छ।
जो पनि हेर्नुहुन्छ मास्टर सतीशलाई सब्सक्राइब गरिदिनु।
बढियामा हजुरहरूले को को
What's my name? What's my name? What's my name? My name is Sheila. So के छ त मेरो प्यारो फ्यामिली, आज चाहिँ हामी यहाँनिर राउत छेत्री सेवा समाज नेपाल है, हामी यहाँनिर आएको छौँ होइन। अब लाइक हुन्छ नि राउत चाहिँ मेरो मामालो हो होइन, चेलीबेटीहरूलाई होइन एकदमै विशेष भनेर आज हाम्रो तिजको दर खुवाउने कार्यक्रम चलिरहेको छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो राउत मामाहरूले चाहिँ देश विदेशबाट धेरै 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 आर्थिक सहयोग, त्यसै गरी सबै यहाँको समाज सेवा एकदमै राउत छेत्रीको एकदम राम्रो भएकोले यहाँनिर एउटा भवन निर्माण भएको छ। आस्था राउत चेली अनि त्यसपछि वर्षा राउत चेलीलाई पनि बोलाएको थियो, तर भने लाइक उहाँको चाहिँ टाइमको कारण आउनु सक्नु भएन। यस्तो छ यो चाहिँ सबै, यो सबै भवनहरू निर्माण गरेको छ होइन। तिजको दर खाने कार्यक्रम है त, राउतको भान्जा भएको कारणले गर्दाखेरि लाइक हुन्छ नि एकदमै रमाइलो फिल भइरहेछ होइन। Welcome welcome welcome, माइसु पनि welcome. So एकछिन हामी यहाँनिर अब कार्यक्रमहरू हुन्छ अनि त्यसपछि दर खाने कार्यक्रम होइन त।
पालै पालो हामी रमाइलो गर्दै गरौँ। प्रमुख अतिथिज्यू आइसक्नु भए पछाडि मात्र हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ। भाइले गीत बजाइदिनुहुन्छ, हामी सबैजना नाचेर रमाइलो गरौँ एकैछिन।
सो फ्यामिली, यहाँ चाहिँ अहिले प्रमुख अतिथि आउनुभएको रहेछ होइन, त्यही भएर हाम्रो कार्यक्रम चाहिँ हल्का ढिलो भइरहेछ। अब आएपछि स्टार्ट भइहाल्छ होइन। गीत चाहिँ बजिरहेछ, कपिराइट लाग्न सक्छ, अब हेरौँ के हुन्छ।
यो भ्लगमा आयो भने चाहिँ मेरो नाम चाहिँ रिसु हो। त्यो चाहिँ हाई गर्ने मन जति बेला हाई जति बेला।
अतिथिको आगमनसँगै म आसन ग्रहणको क्रमलाई जोड्ने विशेष गरी हाम्रो
सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, यसपालिको तिज मनाऊ एकै साथ रमाई, यसपालिको तिज मनाऊ एकै साथ रमाई।
हडिया निवासी चौदण्डी नगरपालिका वार्ड नम्बर निवासी हाम्रा रोशन राउतको छोरी हुनुहुन्छ, उहाँ कान्छी छोरी, अहिले बाबा छोरी सँगै हुनुहुन्छ, उहाँको पिता पनि उहाँ यहीँ हुनुहुन्छ र उहाँहरू दुईजना।
ओ रिसु, let's go. सबै रिसु चाहिँ नाच नाच है।
ल
त्यतिखेर लाइन गयो है, यस्तो नमिठो टाइममा यस्तो यार रिसु फर्ममा यार रिसु यार। हाम्रो मेयर साहबको चाहिँ उपस्थिति भइसकेको छ, उहाँ चाहिँ मेयर हुँदो रहेछ होइन, उहाँ बसिराख्नु भएको भर्खर। सो फ्यामिली अहिले चाहिँ अब लाइक हुन्छ नि डान्स हुँदा हुँदै चाहिँ लाइन गएको छ होइन। अब त्यो कतिखेर लाइन आउँछ टुङ्गो छैन, त्यही पनि कार्यक्रम अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। सो अब त्यो अब एससीमा जसले राम्रो मार्क्स ल्यायो उहाँलाई चाहिँ पुरस्कार अथवा प्राइज केही डिस्ट्रिब्युसन गर्नेवाला छौँ होइन। धन्यवाद। सो फ्यामिली अहिले चाहिँ लास्टै गर्मी भइसकेको छ भित्र होइन, लाइक लाइन पनि गयो, मेरो पनि पर्फर्मेन्स थियो एउटा मायाले बाँध्यो लौरेसम देउतालाई बाँकी खाउ कसम भन्नेमा गीत थियो, तर त्यही हो लाइन गयो, लाइन गएर चाहिँ हल्का कार्यक्रम हुन सकेन। सो यहाँ छतमाथिको भ्यू हेर्दाखेरि चाहिँ यस्तो छ होइन। यो अहिलेको हाम्रो लोकेसन भनेको चाहिँ जोरपाटीदेखि थोरै अगाडि आरुबारी बस पार्कदेखि देब्रेपट्टिको रहेछ होइन। सो यहाँनिर चाहिँ एसएलसीको सर्टिफिकेटहरू रेडी भइरहेछ होइन, एससीको लाइक हुन्छ नि त्यो एउटा सम्मान टाइपको गर्नको लागि। अनि एकछिनपछि हामी खाना पनि दर कार्यक्रम पनि सुरु गर्छौँ। यहाँनिर सबै कुरा दरहरू सुरु नै भइरहेछ होइन। सो फाइनली बत्ती आइसकेको छैन, अब बत्ती आएपछि डान्स हाम्रो कन्टिन्यू हुन लाग्छ। हेरौँ है त के हुन्छ अब।
धेरै धेरै सबैले ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। मेरो साथीले केक काटिसक्नु भएको छ। वडा अर्जुनजीलाई पनि म अहिले सरी भन्नको लागि म अनुरोध गर्दछु।
ताली। सो यहाँनिर चाहिँ अब मेयर साहबले हाम्रो राउत क्षेत्री समाजको अध्यक्ष हाम्रो भगवान मामालाई चाहिँ केक सेक खुवाइदिइसक्नु भएको छ।
विशेष गरी तिज कार्यक्रम यहाँ खानुपर्छ नाच्नुपर्छ भनेर मलाई कराइसक्नुभयो, यो कार्यक्रम राम्रो नगर भनेर भने। त्यसकारण अब हामी एससी सम्मान कार्यक्रमले जोड्न गइरहेका छौँ।
डान्स भएन नि यार, जुन काट्छु भन्ने पुरै डान्स हान्ने थियो, जिउमा बुझेछ मान्छेको, अब के गर्नु यस्तै हो। यहाँनिर चाहिँ अहिले एससीको प्रोग्रामको लागि त्यो सर्टिफिकेट दिने वितरण कार्यक्रम भइरहेको छ होइन।
हामीले यो सम्मान पत्रको बेहोरा मैले अनुषा राउतलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
ल बधाई छ है, बधाई छ, बधाई छ।
हुन्छ
ल बुनु कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। ल ल हाम्रो रिसुको पाला।
रिसु राउत,
ओ ब्रो ब्रो ब्रो,
ऋषि राउतले 3.95 GPA ल्याउनु भएको छ।
ओ
उहाँलाई पनि
कङ्ग्रेचुलेसन्स बोस।
बाबु नानीहरूलाई उहाँले 2.80 GPA ल्याउनु भएको छ।
ल ब्रदर कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। तिमीलाई ए तिम्रो बहिनी चाहिँ हो जे अनि तिम्रो बहिनी हाम्रो बहिनी एउटै त नि।
हेजल राउत
सो यहाँनिर चाहिँ एसएलसीको प्रमाणपत्र बाँड्ने कार्यक्रम भटाभट भइरहेको छ।
काठमाडौँ बस्नुहुन्छ उहाँ, उहाँले 3.20।
अब एकछिनपछि डान्स कार्यक्रम पनि भइ नै हाल्छ। सनिस मेरो भाइ हो, म सनिसको लिइदिन्छु।
अरुणा राउत,
सनिसको म लिइदिन्छु, सनिस चाहिँ मेरो भाइ हो।
सनिस राउत, अरुणा राउत,
Thank you, thank you so much. ल
त्यस्तै अनिल राउत, अनिल राउत।
सो फ्यामिली सनिस भाइको चाहिँ मैले रिसिभ गरिदिएको छु होइन। ल सनिस भाइ कङ्ग्रेचुलेसन्स। यसमा चाहिँ हल्का रकम रोकडाहरू छ जस्तो छ, यसमा चाहिँ छ होइन। अब लाइक हुन्छ नि यो रिभिल गर्नु हुँदैन हामीले। अब यो रकम म तिमीलाई आइएमई हालिदिन्छु होइन, नत्र खाता नम्बर हाल्दै म तिमीलाई आइएमई गरिदिन्छु है त।
त्यस कारण यो कुल भनेको सबैभन्दा ठुलो, हामीले सबैभन्दा पहिला पूजा गर्दा पनि कुल पूजा भन्छौँ नि, त्यस कारण एकदम यो महत्त्वपूर्ण हो। तपाईँको वडा नम्बर 8मा यहाँ हरिदाईले जग्गा दिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। मेरो घर यहाँबाट 5वटा घर माथि होला, त्यो हाइटमा छ, यति नजिक। म चाहिँ एकदम खुसी छु तपाईँहरूको जुन यो परिवार एकजोट भएर जस्तो आफ्नो छोरी परिवार नाति नातिनीलाई चाहिँ प्रोत्साहन।
प्रमुख अतिथिज्यू र वडा अध्यक्ष हाम्रो दुईटै र हामी चाहिँ सबै बसौँ, अब आउनु न, अलिक आउँछ।
सो हाम्रो मेयर साहबले चाहिँ भन्नुपर्ने कुराहरू उहाँले आफ्नो तर्कहरू प्रस्तुत गरिसक्नु भयो। उहाँ चाहिँ आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ होइन। धेरै खुसी लाग्छ यसरी मेयरहरूले लाइक हुन्छ नि सपोर्ट गर्दाखेरि, यस्तो रिचुअल्स यति कल्चरल कार्यक्रमहरूलाई सपोर्ट गर्दाखेरि होइन, तिजको दर कार्यक्रमहरूदेखि लिएर अरू अरू थुप्रै विभिन्न कार्यक्रमहरूलाई सपोर्ट गरेको एकदम राम्रो हो।
कृपया उहाँहरूलाई बिदा गरेर हामी चाहिँ यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अब यो हाम्रो पहिलो कार्यक्रम।
युट्युब च्यानल मास्टर सुदिशबाट आउनेछ, तपाईँ हामीले पछि हेर्न पनि सक्नेछौँ। उहाँले एकदम मेहनत गरेर अहिले हाम्रो चाहिँ हरेक क्रियाकलापहरू, हरेक कार्यक्रमको भिडियो बनाइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो मास्टर सुदिश हाम्रो भान्जा हुनुहुन्छ, उहाँलाई भरि भरि धन्यवाद छ।
Thank you sir, thank you so much, thank you sir, thank you, thank you.
र अब
नाम आयो, नाम आयो, नाम आयो, नाम आयो मास्टर सुदिशको।
भाउजूहरू आइदिइरहनु होला, काकी बडेमा हजुरआमै को को
सो फ्यामिली हाम्रो नाम चाहिँ आइसकेको छ। जो जो पनि हेर्नुहुन्छ मास्टर सुदिशलाई सब्सक्राइब गरिदिनु। सो फ्यामिली मैले चाहिँ गीत डान्सहरूमा चाहिँ प्रायः गीत हालेको छुइनँ, किनभने कपिराइट लाग्ने चान्स एकदमै धेरै छ। त्यही भएर मैले चाहिँ गीतहरू चाहिँ सबै हटाएको छु, त्यही भएर अरू नै अरू म्युजिकहरू हालिदिएको छु। अब हाम्रो गुणहरूको ग्रुप डान्स छ, तपाईँहरूलाई ग्रुप डान्स पनि देखाउने छु है त। ग्रुप डान्स, ग्रुप डान्स, बब्बाल ग्रुप डान्स छ है त।
भान्जीहरू यस्तो छ, भान्जीहरूको भान्जीहरू दुईटी, एउटी त छोरी नै हो, दुईटी।
ल सो फाइनली हाम्रो रिसु, खुसी र सुबिसाको पाला आइसकेको छ डान्समा।
What's my name? What's my name? What's my name? My name is Sheila. Sheila, Sheila, Sheila ki jawani. Sexy पर्यो तेरे हात नानी। बोस लिएको तिमीहरूको एउटा क्लिपहरू बबाल बबाल खिचिदिएको छु मैले।
हो, thank you thank you.
सरलाई हामी अब चाहिँ हामी खाने भोज दर खाने कार्यक्रम भइरहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ यहाँ छ। मलाई हालिदिनु ल त, मलाई हालिदिनु ल। सो फ्यामिलीले चाहिँ हामी दर खाने कार्यक्रम गरिरहेको छौँ। अब हामी यहाँनिर दाइले मलाई सहयोग गर्दै हामी खाइरहेको छौँ होइन खाना। मेरो च्यानल छ क्या मास्टर सुदिशमा हेर्नु आउँछ, मास्टर स्पेस सुदिश SUDISH। हजुर दाइ ब्लग हो, मास्टर सुदिशमा हेर्नु आउँछ। त्यो नहालिदिनु त, त्यो नहालिदिनु, त्यो नहालिदिनु, दुई तिनवटा राम्रो राम्रो दिनु भइहाल्छ। ल भयो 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 पुग्छ। हजुर खानुहुन्न र गोटी? ए त्यही त, यो त मेन आजको दरै यही हो नि। ल भयो भयो त भयो पुग्छ। हान्यो सरकार हान्यो।
भेज हो, भेज।
चम्डो लिँदैछौ? ल ल ल्याउ ल्याउ। बा गोटी भनाइ त मरद छ त नि। ए यहाँ रहेछ नि त यार, बुवा व्यवस्था। बस बस बस। सो फ्यामिली यो हजुरहरूले देख्नुभएको थियो तिनजना, हामी तिन बहिनी भनेको चाहिँ हाम्रो जमानादेखिको एकदम साथीको एकदम रिलेसन, कडा रिलेसन हो होइन। कति क्लासदेखि चाहिँ गाइस? 7 क्लासदेखि 12 क्लाससम्मको एकदम राम्रो गहिरो नाता होइन। सानोदेखिको त्यो चिनेको, अहिलेसम्म छुटेको पनि छैन, टुटेको पनि छैन होइन। अम्बुजा सिमेन्टले बनाएको रहेछ यिनीहरूलाई। कडा कडा। खुसी लाग्छ यसरी कहिले काहीँ प्रोग्राम बनाएर सँगै बहिनीहरूसँग यसरी रमाइलो हाँसखेल गर्दाखेरि होइन। भइरहेछ भइरहेछ। सो फ्यामिली हामीले चाहिँ मेन खानुपर्ने दर चाहिँ खाइसकेको छौँ। अब हामी डेजर्ट खान लाग्छौँ होइन। उता मामा हानिराख्नु भएको रहेछ, भान्जा भन्छ हुन्छ। त्यो केक पनि हो, खै काटेको केक हो यो फ्यामिली होइन। भयो भयो। कसको भएको यो? तिम्रो एक्लै हो?
होइन, हामी सबैको तिनजनाको।
बा ओभर हान्दैछ यार जेरी यार।
हजुर, केक आउँदैछ, केक।
केक पनि आउँदैछ। कडा। सो अलराइट फ्यामिली, अब चाहिँ लगभग हाम्रो यहाँको कार्यक्रम सकिन लागिसकेको छ। अब हाम्रो मामाहरूले देश विदेशमा रहनु भएको हाम्रो मामा, हाम्रो चेलीबेटी समाज सबैजनालाई केही न केही शब्द भनिदिनुहुन्छ। मेघ मामालाई ल नमस्ते, आरामै छु।
नमस्ते सुदिश भान्जा, आरामै हुनुहुन्छ? आज हाम्रो कार्यक्रममा आएर चाहिँ एकदम शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you. हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काठमाडौँमा आएर बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनी छोरी चेली बुहारीहरू भान्जा भान्जीहरू सबैलाई 2079 सालको तीज कार्यक्रम एकदम भव्य रूपले सम्पन्न गर्यौं। विदेशमा रहनुहुने हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू छोरी चेलीहरूको कता कता जहाँ जहाँ बस्नु भएको छ तपाईँहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने हामीलाई धेरै धेरै चाहिँ नै आश अपेक्षा छ।
अलिकति उज्यालोमा उज्यालोमा हजुर
हाम्रा दाजुभाइहरूले कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया बस्नुहुने र कोही खाडीमा बस्नुहुने, मलेसिया बस्नुहुने दाजुभाइहरूले पनि हामीलाई आर्थिक सहयोग समेत गरेर हाम्रो कार्यक्रम एकदम भव्य बनाउनु भयो। र तपाईँहरूले पनि हाम्रो नम्बरहरू लगेर के कस्तो भइरहेको छ, भाइ भतिजाहरू, भाइ भारदारहरू, दाजु दिदीहरू, तपाईँहरूले हाम्रो काम के के गरिराख्नु भएको छ, समाजलाई कहाँ पुर्याउनु भयो, समाजको उन्नति र प्रगति के भइराखेको छ भनेर सोधिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। राउत क्षेत्री सेवा समाज आरुबारी 9 काठमाडौँमा अवस्थित छ। यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्छ। तपाईँहरूलाई फेरि फेरि हरेक कार्यक्रममा जोडिन र हामीलाई साथ सहयोग समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मेघबहादुर राउत, यो समाजको केन्द्रीय उपाध्यक्ष, घर चाहिँ मेरो उदयपुर। Bye bye.
हस् ल बाई बाई। सर फ्यामिली सबै कुरा मामाले भनिसक्नु भएको छ। Thank you so much, यति राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएको, सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला। सो त्यही भन्दा आजको ब्लग यही गर्नुपर्छ। दामी घाम लागिरहेको छ अहिले, ट्याक्कै हाम्रो भनेको 4:30 भइसकेको छ। भोलि मेरो बोर्ड इक्जाम पनि हो, बोर्ड इक्जाम पनि मैले दिनुपर्ने हुन्छ। त्यही भन्दै अब आजको ब्लग यही गर्दैछु। हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्दिराभरि सधैँभरि रहिरहोस् भन्दै आजको ब्लग यही गर्दैछु। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।